2050 सालमा मसँगै मेरै छिमेकी अङ्कल टोपेन्द्र जङसाई, अनि उहाँहरू ताइक्वान्दो खेल्न जानुहुन्थ्यो। मलाई ताइक्वान्दो भन्ने पनि थाहा थिएन, कराते भन्ने मात्रै थाहा थियो। त्यो ड्रेस लाउने सबै कराते भन्ने थियो नि त, त्यो हामीले छुट्याउँथेनौँ, कुन गेम भन्ने थाहा नै थिएन। अनि उहाँले यो अलि ऊ छ, यसलाई लगेर जानु पर्यो गेममा भन्ने छैन केटीहरू, यो बाटी पनि छ, नाइके पनि हो, यसलाई लियो भने सबै अरू केटीहरू पनि जान्छन्, खेल्न जान्छस् भन्नुभयो। अनि हुन्छ अङ्कल गएँ। अनि म त कराते खेल्ने भनेर गएको। यसो हेरेँ, अनि त्यतिखेर नाम लेखाएको जम्मा 30 रुपियाँ लाग्यो। 30 रुपियाँ मैले समातिरहेको थिएँ।
खेल्नेमा नाम लेखाएको?
हजुर, खेल्नेमा नाम लेखाएको 30 रुपियाँ लाग्ने रहेछ। अङ्कलहरूले लिएर जानुभयो भने यसो हेरेको त्यो दिन चाहिँ अब कस्तो भने हाम्रो तेक्वान्दोको चाहिँ के हुन्छ भने प्रत्येक बार अनुसार कुन कुन विषयमा ट्रेनिङ गराउने भन्ने हुन्छ नि। जस्तो शुक्रबारको दिन स्प्यारिङ हुन्छ, फाइटलाई स्प्यारिङ भनिन्छ। कुनै दिन पुम्सेको मात्रै हुने भयो, कुनै फिजिकल मात्रै हुने भयो, रनिङ हुने भयो। म जाने दिनमा चाहिँ के रहेछ भनेपछि अनि बाहिर दौडा दौडाइ गर्ने, अनि एउटा यस्तो घोप्टो परेको अर्कोलाई समाउँदै नाग्दै नाग्दै हिँडेको छ, किक त एउटाले पनि हान्दैनन्। म त लड्ने गेम खेल्न गएको हो नि त, हान्दैन खेल्दैन कि क्या हो भनेर मेरो मनस चेन्ज भइसक्यो।